देश त नाङ्गै पारेर लुटिराखेको छ, हामीले यति मात्रै खोलिराखेका छौँ होइन। यिनीहरूलाई त केही लाज घिन सरम केही सब पचाएर खाइसकेका छ, पालै पालो।
एमालेको दुईजना केटालाई आर्जु राणाले पक्राउ गर्नुभयो। आर्जु राणाले भुटानी शरणार्थी अनागरिक बनाएर नेपाली नागरिकलाई बेच्ने मान्छे मन्त्री।
नाङ्गै पारेर लुटिराखेका छ जनताहरू। यहाँ देख्दैछु मैले छ नि 500-700 पनि मान्छे छैनन् क्या, तर दसौँ हजार लाखौँ मान्छेहरू सडक पीडित छन् यहाँ, सहकारी पीडित, मिटरवाला पीडित। यो मान्छेहरू यो सडकमा आउनु पर्दैन। के को लागि हामी यहाँ सडकमा आइराखेका छौँ? म त सहकारी पीडित पनि होइन, म त मिटरवाला ब्याजी पीडित पनि होइन, म त राज्यलाई कर तिरेर व्यवसाय गरेर आएको मान्छे। आज तपाईँहरूको लागि नाङ्गै आइराखेका छौँ। तपाईँहरू कानमा तेल हालेर त्यहाँ झ्यालमा बसेर हेर्नुहुन्छ। यो अभियान कसको लागि हो? व्यक्तिगत हिसाबको लागि होइन, यो स्वतन्त्र युवाहरूको लागि हो, यो स्वतन्त्र देशप्रेमीहरूको लागि हो। त्यसैले यो अभियानमा तपाईँहरूले नजुटेर कानमा तेल हालेर बस्दाखेरि आज देश 50 वर्ष पछाडि छ। फेरि पनि तपाईँहरू यसरी गर्दा बस्यो भने यो देश अबको 5 वर्षपछि कहाँ जान्छ थाहा छैन। यो एकदम सजिलो छ, यो नाङ्गै भइसकेको छ, उल्टो हिँडिराखेको छ है।
यो सरकार नाङ्गै भइसक्यो, भइसकेको छ
त्यसले गर्दा यसलाई सानो सिम्बोलिक मात्रै हो। भोलि हामी जनता सबै नाङ्गै हिँड्नु नपरोस् है।
यो भ्रष्ट सरकारको कट्टु मात्रै बाँकी छ।
त्यो बेलामा छ नि तिमीहरूले याद गर्नुपर्छ, नेताहरू नाङ्गै भएर लुटिरहेको छ यो देशलाई, लाज पनि तिमीहरूलाई छैन केही पनि होइन। त्यसले गर्दाखेरि अब हामी पढी लेखेको जनताहरू चुप लागेर दिन बस्ने दिन गइसकेको छ। हिजो 63 सालमा आन्दोलन कसरी तिमीहरूले सफल पार्यौ, यो आफ्नो ठाउँमा छ। 52 सालमा माओवादीले बन्दुकको तालमा चाहिँ यो देश
देशलाई अहिले देशको अर्थतन्त्र नङ्गाएका छन्। अहिले हामी विदेशीको इसारामा हाम्रो देशलाई चलाउनु पर्ने अवस्था सिर्जना गरिरहेका छन्। आज विदेशीका कारण विदेशीले अर्थतन्त्र नबनाइदिँदासम्म, विदेशीले केही रकम सहयोग नगर्दासम्म आज देशको सरकार पनि चलाउन गाह्रो बनाएका छन्। यस्ता दलाल पुँजीवादी हाबी गर्ने विदेशी तत्त्वका विदेशी दलालहरूलाई, भ्रष्टाचारीहरूलाई हामीले अब अग्रगमन शक्ति भएर देशको जनताको हितका निम्ति दलाल र पुँजीवादलाई हाबी गर्न, यिनीहरूलाई पतन गराउनका निम्ति, भ्रष्टहरूलाई अब यो देशबाट लखेट्नका निम्ति जनताहरू निरन्तर 19-20 दिनदेखि हामी निरन्तर सडक सङ्घर्षमा छौँ। हामी एन्टी करप्सन मुभमेन्टलाई जसरी पनि देशमा स्थापित गर्छौँ।
तपाईँहरू जसरी यो अर्धनग्न भएर आन्दोलनमा उत्रिनु भएको छ नि, उल्टा बजेर गर्न, तपाईँलाई अराजक भए युवाहरू भन्ला नि त फेरि।
यो अराजक होइन, यो देशको जस्तो स्थिति छ त्यसलाई हामीले छरपष्ट रूपले सडकबाट साङ्केतिक विरोध गरेर हामीले छरपष्ट रूपले जनतालाई देखाउन खोजेका हौँ।
खास कस्तो सङ्केत गर्नु भएको यो अर्धनग्न भएर उल्टै
यो चाहिँ तपाईँको देशको अर्थतन्त्रलाई खतम बनाइसके, नाङ्गो बनाइसके, देशको ढुकुटीमा पैसै छैन। अब आफूले लुट्नुसम्म लुटिसके, अब लुटेर अब आफू बस्नलाई चाहिँ तपाईँको यो 5 वर्ष हदम्याद ल्याएका छन्, यसलाई खारेज गरिसके भन्ने यो एउटा ढोङ्गो हेर्नुहोस्। 5 वर्ष भन्ने जनता विरोध गर्छन्, त्यसपछि तपाईँको 10 वर्षलाई लागू गर्ने यिनीहरूको जुन रणनीति छ यसलाई पुरै खारेज गर्नुपर्छ।
हामीले साथ दिनु होला भन्न चाहन्छु।
यो अहिले के आइरहेछ भने हिजोबाट मात्र एउटा समाचार के आइरहेको छ भने दुईटा जहाज ग्राउन्डेड गर्नका लागि मात्रै 6 करोड राज्यले तिर्नुपर्ने अवस्था आइरहेको छ अरे। यो विरुद्धमा तपाईँको आवाज चाहिँ के हुनेछ?
बुलन्द जान्छ, बुलन्द। यहाँ विभिन्न शीर्षकमा नेताहरूले हामीलाई जनतालाई शीर्षक देखाउने यो काम हुने, भ्रष्टाचार त्यहाँबाट सुरु गर्ने। तपाईँ काठमाडौँमा बस्नुहुन्छ होइन पत्रकारज्यू, मेलम्चीको पानी खानु पाउनु भएको छ? अमृत जस्तो भएको छ। पानीमा भ्रष्टाचार हुन्थ्यो, रानी खतीमा लुकाएर घुम्थ्यो। धरानको हर्का सम्पाङले मिसन के थियो, एजेन्डा के थियो उसको चुनावमा? धरानको काकाफुल अवस्थालाई म पानी खुवाउँछु भनेर 42 किलोमिटरबाट पानी 2 वर्षमा खुवायो कि खुवाएन? 2 वर्षमा पानी खुवायो कि खुवाएन? यो इतिहास तपाईँहरूसँग छ। त्यसले गर्दाखेरि उनले धरानलाई सिङ्गापुर बनाउँछु भनेकै होइन, पानी खुवाउँछु भने हो, पुरा गरे नि। आज भएभरको नेता 886को झुन्डा भ्रष्टाचारीहरू छ नि काठमाडौँमा छ। 30 वर्ष लाग्छ मेलम्चीको पानी खान। तपाईँ पत्रकारको त्यो क्यामेरा त्यहाँ पनि पुऱ्याउनु न यार, त्यो पानी आउनु 30 वर्ष लाग्छ। त्यो भनेको 7 चोटि त्यसको उद्घाटन भइसकेको छ। नेतालाई शीर्षक देखाएर भ्रष्टाचार गर्ने के त ठाउँ बनाएको छ। अब पनि हामी चुप लागेर बस्ने, टिभी हेरेर बस्ने, आउनु परेन। कसको लागि यहाँ आएको? त्यही खानेपानीको लागि आएको। त्यही 22 अरब 23 करोड राज्यको नाममा आउनु पर्यो। 5 वर्ष हदम्याद खारेज हुनु पर्यो।
मैले तपाईँलाई रोकिहालेँ।
एकदम तीव्र अगाडि बढिसकेको छ। यो माग सम्पूर्ण नेपालीहरूको लागि, यो हाम्रो प्राइभेट आफ्नो माग केही पनि छैन। कसैले यहाँ चाहिँ व्यक्तिलाई माथि लानको लागि यहाँ हामीहरू आइरहेको छैनौँ। र यो एउटा अभियान भनेको चाहिँ साँच्चीकै यो 5 वर्ष हदम्याद खारेज गर्नको लागि मिटर ब्याजी, सहकारी पीडित अनि त्यसपछि 22 अरब 23 करोड रुपियाँ राज्यमा आउनु पर्यो भन्नको निम्ति हामी यहाँ आफ्नो व्यवसायहरू सब सम्पूर्ण छोडेर यहाँ आएको छौँ होइन। र लाग्छ यहाँ ठुलो ठुलो झ्यालमा बसेर हेरिराख्नु भएको छ साथीहरू, अनि पर पर पनि बसिराख्नु भएको छ, एक हुल उतातिर जानु भएको छ, किन हो कसो हो होइन। तपाईँहरूलाई लाग्छ होला यो हाम्रो स्वार्थको लागि एउटा आन्दोलन लडिराखेको छ जस्तो तपाईँहरूलाई लागिरह होला। यस्तो लाचार नभइदिनु होला, यहाँ एकबद्धता भएर आइदिनुहोस्। यो सबै यो हाम्रो लागि नै हो यो है। त्यसले गर्दा हामी पनि आफ्नो व्यवसाय काम छोडेर यो अभियानमा आएको छौँ है। अब चाहिँ हामी एकबद्धता हुने बेला आइसकेका छौँ। यसरी तपाईँहरू चाहिँ छरपष्ट भएर नबसिदिनु होला। यो सबैको एउटा माग हो। साँच्चीकै देश कतातिर गइराखेको छ, कतातिर लुटिराखेको छ होइन। अब आँखा खोल्ने बेला भइसकेको छ। अब हामीले आँखा खोलेनौँ भने हाम्रो बाल बच्चा छोराछोरीलाई हामीले के जवाफ दिने? ल आउनु सबैजना एकबद्धता भएर यो आन्दोलनलाई एकदम सशक्त पारेर अगाडि बढ्नु जरुरी छ। सबैजना साथीहरूले आज अर्धनग्न रूपमा चाहिँ यो प्रदर्शन गर्न सुरु गरिराखेको छ। देश त नाङ्गै पारेर लुटिराखेको छ, हामीले यति मात्रै खोलिराखेका छौँ होइन। यिनीहरूलाई त केही लाज घिन सरम केही सब पचाएर खाइसकेका छ। पालै पालो माथि जाने लुट्ने होइन, हामी यहाँ बसेर टुलु टुलु हेर्ने। अब पनि यसरी टुलु टुलु हेऱ्यो भने यो देश रहन्छ कि रहँदैन 2-4 वर्ष हेर्दै जानुहोस् है साथीहरू। तपाईँहरूलाई माया छ कि छैन देशको? अनि किन बाटोमा टुलु टुलु हेरेर बस्नु भएको छ? आउनु पर्दैन यता भने के? यो हाम्रो लागि मात्रै आन्दोलन हो भने 22 अरब हाम्रो खातामा आउने हो, 5 वर्ष हदम्याद हाम्रो लागि हो, सहकारी पीडित हामी हौ, मिटर ब्याजी नभएको सहकारी पीडित नभएको साथीहरू पनि यहाँ हुनुहुन्छ यार। तर तपाईँहरू सहकारी पीडित मिटर ब्याजी साथीहरू चाहिँ झ्यालमा ठुलो ठुलो हामीलाई हेरेर बस्दिने अनि हामीले चपाएर तपाईँहरूलाई खुवाइदिनु पर्ने भने के? तपाईँहरू यो सडकमा आउनु पर्दैन, अब तपाईँहरू तात्नु पर्दैन। तपाईँहरूको निम्ति चाहिँ हामी पसल ससल सबै बन्द गरेर आएको छौँ। अनि तपाईँहरू लाचार हिसाबले त्यहाँ चाहिँ झ्यालमा हेरेर बस्नुहुन्छ भने यो देश कतातिर जाँदैछ? तपाईँलाई चाहिँ अलिकति पनि यो उसमा आउँदैन। ल आउनुहोस्, सडकमा आउनुहोस्, आजै आउनुहोस्, तत्काल जोडिनुहोस् है। यो कुनै व्यक्ति विशेषले चाहिँ यो आन्दोलन हामीले सुरु गरिरहेका छौँ है। सबैजना सुरक्षाकर्मी साथीहरूलाई पनि एकदम धन्यवाद। सबैको पीडा हो यो। साँच्चीकै हेर्दाखेरि साँच्चीकै हाम्रो सुरक्षाकर्मी साथीहरू पनि कति असुरक्षित हुनुहुन्छ। एउटा बच्चा राम्रोसँग हामीले शिक्षा दिनु सकिरहेको छैनौँ। राज्य नीति त्यही हो होइन, यहाँ केही पनि छैन। उनीहरूलाई मन लागि जे पनि गर्दाखेरि जे पनि गरेर डिसिजन गरिराखेको छ। यो 886 जनाको झुन्डो हामीलाई चाहिँदै चाहिँदैन, चाहिँदै चाहिँदैन। जम्मा 155 जना, 165 जना हामीलाई चाहिँ यो देश चलाउने योद्धाहरू चाहिएको छ है, क्षेत्रफलको हिसाबले। त्यसले गर्दाखेरि अब हामी अगाडि बढ्नेतिर लागिरहेछौँ र पछाडि जाँदैछौँ। यो देश पछाडितिर गइरहेको छ, त्यही भएर हामी चाहिँ आज यो पछाडितिर यसरी जाँदैछौँ है साथीहरू। अब यसलाई चाहिँ अगाडि हेर्नुको निम्ति सबैजना साथीहरू एकैबद्धता भइदिनु होला। यहाँ धेरै साथीहरू ठुलो ठुलो बाटो हिँडेको देखिरहेको छु मैले होइन। आइदिनुहोस् आइदिनुहोस्, यो नेपाल हाम्रो मात्रै हो, तपाईँहरूको चाहिँ होइन। अनि के को निम्ति हामी गराउँदैछौँ, के को निम्ति यो व्यापार बिजनेस हामी सबै छोडेर चाहिँ यहाँ आइरहेका छौँ। तपाईँहरूको देश होइन, देश त लुटिसक्यो त, यहाँ देश त सिद्धिसक्यो त। यहाँ पालै पालो पालै पालो पालै पालो पालै पालो के यो रमिता हेरेर बस्ने हो? ल आइदिनुहोस्, हातेमाला गरिदिनुहोस्, सबैजना साथीहरू हातेमाला गरिदिनुहोस् है साँच्चीकै। ल अब नारा चाहिँ म लगाउनुको लागि हाम्रो साथीलाई दिँदैछु।
जाग जाग युवा जाग, जाग जाग युवा जाग, जाग जाग युवा जाग, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, जाग जाग युवा जाग, युवा एकता जिन्दाबाद। दलालहरू होसियार, दलालहरू होसियार, दलालहरू होसियार, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, बैंकिङ पीडितलाई न्याय दे, बैंकिङ पीडितलाई न्याय दे। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। दलाल सरकार मुर्दाबाद। युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, यस्तो सरकार चाहिँदैन, दलालहरू होसियार। युवा एकता जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, हाम्रो माग पुरा गर, हाम्रो माग पुरा गर। दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद। युवा एकता जिन्दाबाद। जाग जाग युवा जाग, जाग जाग युवा जाग, जाग जाग युवा जाग। दलाल भ्रष्टाचार नेता भगाउन जाग, भ्रष्ट नेता भगाउन जाग, जाग जाग युवा जाग, भ्रष्ट नेता भगाउन जाग। युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। गिरिबन्धुको नाइके सरकार मुर्दाबाद, गिरिबन्धु पुरुष देशको भ्रष्टाचारी सरकार मुर्दाबाद, गिरिबन्धुको भ्रष्टाचारी। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
हामी जनताहरू त्यसरी नाङ्गो नाच कति वर्षसम्म देखायो, 34 वर्षसम्म यो नाङ्गो नाच देखाउँदाखेरि यो देश नाङ्गिएको छ है।
नाङ्गो सरकार मुर्दाबाद, सरकार मुर्दाबाद, उल्टो सरकार मुर्दाबाद,
अब हामी युवाहरू सुतेर बस्दैनौँ, अब जुर्मुराइसक्यौँ।
सरकार मुर्दाबाद,
अब यो देशमा भ्रष्टाचारीहरूलाई त्यसै गरी नाङ्गो जात बनाएर कटुमा राख्छौँ, मुनिखेलमा ल्याएर सबै जनताहरूलाई देखाएर के के लुटेको छ यो देशमा अहिलेसम्म सबै कुराको हिसाब किताब गर।
भ्रष्टाचारी सरकार मुर्दाबाद, नाङ्गो सरकार मुर्दाबाद, नाङ्गो सरकार मुर्दाबाद, भ्रष्टाचारी सरकार मुर्दाबाद,
यो लुगा लाउने अधिकारसम्म छैन, तेरो लुगामा पनि हामी जनताको पसिना परेको रहेछ।
दलाल सरकार मुर्दाबाद,
खोल सर्ट, खोल पाइन्ट, लाजको लागि कट्टु एउटा चाहिँ छोडिदिनुपर्छ है यिनीहरूलाई, होइन?
दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद,
कट्टु चाहिँ राखिदिनुपर्छ यिनीहरूलाई, होइन? बाँकी चाहिँ हामी जनताहरूको पसिना त्यो बक्समा आएको लासको नाफासम्म त खान्छ यिनीहरूले क्या।
सरकार मुर्दाबाद,
यो कति लुटेरा अपराधीहरू यो देशलाई लुटिराखेको छ। हामीलाई 886 जना चाहिएको होइन, हामीलाई जम्मा 165 जना बालेन विचारधारी त्यो खालको हामीसँग क्यान्डिडेट चाहिएको हो।
ठ्याक्कै आज किन नगिनु पर्यो तपाईँ यसरी?
आज हेर्नुहोस्, देशै नाङ्गिसकेको छ नि त है, देशै नाङ्गो बनाइसकेको छ यो नेताहरूले क्या। हामीले त लाज इज्जतको लागि पाइन्ट लगाएको छौँ क्या, यो पाइन्ट पनि नलाउँदा पनि हुन्छ यिनीहरूको अगाडि क्या। यिनीहरूसँग लाज घिन केही पनि बाँकी रहेको छैन क्या। यिनीहरूले खानको लागि जे पनि गर्न सक्छ। त्यसले गर्दाखेरि अब साँच्चीकै व्यवसाय बिजनेस छोडेर म पनि रोडमा आएको हुँ, मेरो पनि व्यवसाय बिजनेस छ। सहकारी पीडित म होइन, सहकारी पीडित म होइन।
भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे। जनताको मार्न पाइँदैन।
अवसर छैन, उपाय छैन। त्यही भएर एउटा मात्रै यो देश बचाउने उपाय भनेको जनता जुट्ने, जनता उठ्ने, यिनीहरूलाई लपेट्ने, यति नै हो।
लघुवित्त पीडितलाई न्याय दे,
यो बाहेक अरू केही हुँदैन।
पीडितलाई न्याय दे।
अब हामीले त यो देशमा कति उजाङ्गो भइसक्यो, खतम भइसक्यो भनेर देखाएको मात्र हो, होइन?
जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद।
नेताहरू नाङ्गिसकेका छन्, भ्रष्टाचारी काण्ड, अनेक काण्ड, परिवार बचाउने यताउता सबैमा नाङ्गिसकेका छन्, होइन?
बैंकिङ आतङ्क बन्द गर, बैंकिङ आतङ्क बन्द गर।
देशमा जनतालाई एकचोटि देश कति खतम भएको छ भनेर बुझाउनका लागि चाहिँ हामीले यो आज नाङ्गो आन्दोलन गरेको।
मिटर ब्याजी पीडितलाई न्याय दे, मिटर ब्याजी पीडितलाई न्याय दे,
अब नेताहरू पनि भ्रष्टाचारी काण्डमा हामीले अस्ति छोडेर होला, उनीहरू कपडा लाएरै नाङ्गिसकेका छन् जनताको नजरमा, होइन?
सहकारी पीडितलाई न्याय दे। जनताको एकता जिन्दाबाद।
पब्लिकको नजरमा, होइन? दुनियाँभरि सबैको नजरमा नाङ्गिसकेछन्।
दलालहरू होसियार,
अब यो देश बचाउनका लागि एउटा मात्र उपाय भनेको चाहिँ यिनीहरूलाई नङ्गाएर, यिनीहरूलाई एक ठाउँमा श्रम शिविरमा लगेर कोचेर या कतै राखेर यिनीहरूलाई जुन हाम्रो साथीहरूलाई थुनेको छ उनीहरूलाई निकालेर त्यो नगरेसम्म हुँदैन।
दलालहरू होसियार। युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्,
देश पुरै यो देशको बेहाल, बेथिति, कुरीति, कुसंस्कार, यिनीहरूले जुन भ्रष्टाचारी बचाउने, जनतालाई दुःख दिने, युवा बेच्ने, खोला बेच्ने छ,
युवाहरू जाग्दैछन्। युवा एकता जिन्दाबाद। वित्तीय पीडितलाई न्याय दे,
होइन? अनि अलिकति यो जुन
वित्तीय पीडितलाई न्याय दे। 22 अर्ब वृद्धि प्रतिमा रकम वसुल गर,
अनि त्यही भएर म जनताहरू आज हामीले यहाँ मात्र नभएर पोखरा, आज बिहान हामी गोकर्ण स्टोर, त्यसै ललितपुर प्रदर्शन सकाएर यहाँ आएको, होइन?
22 अर्ब वृद्धि प्रतिमा रकम वसुल गर। भ्रष्ट व्यापारीहरू संरक्षण गर्ने सरकार मुर्दाबाद।
अहिले हाम्रो चितवनमा, होइन, पोखरामा, निजगढमा, होइन, भैरवामा, होइन, धेरै ठाउँहरूमा देशव्यापी रूपमा भइरहेको छ आन्दोलन अहिले।
भ्रष्ट व्यापारीको संरक्षण गर्ने सरकार मुर्दाबाद।
त्यही भएर यो आन्दोलनलाई देशव्यापी रूपमा अगाडि बढाउन चाहन्छ।
भ्रष्ट व्यापारीको संरक्षण गर्ने सरकार मुर्दाबाद।
गाउँ गाउँबाट, टोल टोलबाट, होइन, नेताहरूलाई लपेट्नका लागि चाहिँ नाङ्गो बनाएर।
युवाहरू जाग्दैछन्, युवाहरू जाग्दैछन्, युवाहरू आइसके, युवाहरू आइसके। बालुवाटार खाली गर। युवाहरू आइसके। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। वित्तीय पीडितलाई न्याय दे, मिटर ब्याज पीडितलाई न्याय दे, मिटर ब्याज पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे। जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद। दलालहरू होसियार, दलालहरू होसियार। जनताको एकता जिन्दाबाद। दलालहरू होसियार, नङ्गा सरकार होसियार, नाङ्गो सरकार होसियार, उल्टो सरकार होसियार। हाम्रो साथीलाई रिहाई गर, हाम्रो साथीलाई रिहाई गर, वाक स्वतन्त्र लागू गर, वाक स्वतन्त्र लागू गर। हाम्रो साथीलाई रिहाई गर, वाक स्वतन्त्र लागू गर। युवाको एकता जिन्दाबाद। दलालहरू होसियार, दलालहरू होसियार। युवाहरू आइसके, युवाहरू आइसके, बालुवाटार खाली गर। युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके, युवाहरू आइसके। उल्टो सरकार मुर्दाबाद, उल्टो सरकार मुर्दाबाद। युवा एकता जिन्दाबाद। उल्टो सरकार मुर्दाबाद, नाङ्गो सरकार मुर्दाबाद, नाङ्गो सरकार मुर्दाबाद, नाङ्गो सरकार मुर्दाबाद। युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद।
युवा बेच्न पाइँदैन।
र यिनीहरूले चाहिँ
शरणार्थीका नाइकेलाई कारबाही गर।
त्यसको विरुद्धमा देश उल्टो हिँडिरहेछ, त्यही भएर हामी उल्टो हिँडिरहेछौँ।
भुटानी शरणार्थीका नाइकेलाई कारबाही गर।
अस्तिभन्दा हिजोभन्दा आज झन् झन् खतम हुँदै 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 गएको छ र यो सरकार नाङ्गो भइसकेको छ।
भ्रष्ट सरकार मुर्दाबाद।
भ्रष्टाचारका काण्डहरू सबै काण्डहरू थाहा हुँदा हुँदै पनि हेरे
युवा एकता जिन्दाबाद। युवा एकता जिन्दाबाद।
जनताहरू हेरेको हेरे मात्र भएको छन्। त्यही भएर जनताहरू हेर पुरै नाङ्गो भइसक्यो।
लाचार सरकार मुर्दाबाद।
अझै पनि केही नगर यिनीहरूलाई, अझै पनि यिनीहरूकै भ्रष्टाचार, यिनीहरूकै शोषण, यिनीहरूकै चोरीपुरी यिनीहरूकै हेरेर बस्छ भनेर
लाचार सरकार मुर्दाबाद। लाचार सरकार मुर्दाबाद।
होइन, अराजकता यिनीहरू भयो नि, हामी त सहन सक्नेसम्म सहेको है।
युवा एकता जिन्दाबाद। जाग जाग युवा जाग।
एउटा देशमा के होला कि भनेर, केही गर्न सकिन्छ कि भनेर मिहिनेत गर्दा गर्दा आज सहकारीमा, आज लघुवित्तमा, आज ब्याङ्कमा ठगिनेहरू होइन, विदेशमा देशमा भएका सबै बेरोजगारीका समस्याहरू, भ्रष्टाचारका समस्याहरू लुकाउने बचाउने बाहेक केही नगरेको हुनाले चाहिँ हामीलाई यो गर्न बाध्यात्मक स्थिति यिनीहरूले पुऱ्याएको, हामीलाई रहर होइन।
भ्रष्ट दलाल जाग जाग जनता जाग। भ्रष्ट सरकार भगाउन जाग। जाग जाग जनता जाग।
हामी आनन्दले बसेर काम गरिरहेको मान्छे बिहान 7 बजी
भ्रष्ट सरकार लपेट्न जाग। जाग जाग जनता जाग।
कानुन पास गर्न आँटिले फिर्ता लिइसक्यो भन्छन् नि।
भ्रष्ट नेता लखेट्न जाग।
अब भ्रष्टाचारको हाम्रै आन्दोलनकै दबाबमा एउटा त्यो कुरा फिर्ता लिन थाल्यो, आँटेको छ होइन।
जाग जाग विद्यार्थी जाग।
तर यति मात्र होइन, हाम्रा 9 बुँदे मागहरू छन्।
जाग जाग विद्यार्थी जाग।
भ्रष्टाचार विरुद्ध अनुसन्धान आयोग
गृहमन्त्रीका नाइकेलाई लखेट्न जाग।
गर्दैन।
गृहमन्त्रीका नाइकेलाई लखेट्न जाग।
हो क्या।
यिनीहरूको 3 पुस्तालाई छानबिन गर्नुपर्छ। हस्, धेरै धेरै धन्यवाद। जनताको एकता जिन्दाबाद। जिन्दाबाद, जिन्दाबाद। जनताको एकता जिन्दाबाद। युवाहरू आइसके। युवा नाङ्गो सरकार मुर्दाबाद।
नाङ्गिरहेका छन्। यो नाङ्गो जनतालाई देखिरहँदा पनि लगाएर टाइट सुटमा हिँड्नको लागि लाज लाग्छ कि लाग्दैन?
नाङ्गो सरकार मुर्दाबाद। युवा बेच्ने सरकार मुर्दाबाद।
सरकारलाई लाज लागोस् भन्नको निमित्त आज जनताहरू सडकमा आइरहेका छन्।
युवा बेच्ने सरकार मुर्दाबाद।
सरकारको लज्जापन, यो लाज कुन अवस्थामा सरकार लज्जित भइरहेको छ, कतिसम्म लज्जित छ, कुन अवस्थासम्म घृणित छ भन्ने कुराको एउटा यथार्थ बोध गराउनको निमित्त
भ्रष्टहरू होसियार। भ्रष्टहरू होसियार। युवा एकता जिन्दाबाद।
यो हेर्नुहोस्, एउटा कुरा के हो भने हामीको एउटा साहस छ।
जनता एकता जिन्दाबाद।
साहस भनेको यो मुटुमा हुन्छ, यो छातीमा हुन्छ।
सहकारी पीडितलाई न्याय देऊ।
यो छाती आजसम्म हामी टी सर्टभित्र लुकाएर राखेका थियौँ क्या। यो छाती आज देख्नुपर्छ।
सहकारी पीडितलाई न्याय देऊ।
यी वीर योद्धाहरूको छाती कति चौडा रहेछ, यी वीर योद्धाहरूको मुटु कस्तो रहेछ भनेर देखाउनको निमित्त यो छाती, यो नाङ्गो छाती लिएर हिँडेका छौँ।
जाग जाग युवा जाग। जाग जाग जनता जाग।
र समग्रमा पटक पटक जनतालाई नङ्ग्याउने कोसिस गरिएको छ। सरकार पनि नाङ्गिएको छ, सरकार नाङ्गिएको छ, जनता नाङ्गिएको छ भने हामी किन कपडा लगाएर हिँड्ने?
भ्रष्ट सरकार लखेट्न जाग। नाङ्गो सरकार लखेट्न जाग।
हामी नाङ्गो चाहन्छौँ भनेर हिँडेको।
नाङ्गो सरकार लखेट्न जाग।
होइन, सरकारको हाम्रो माग भनेको हकम्याद खारेज मात्र गर होइन क्या, भ्रष्टाचारलाई तुरुन्त जेल कोच भन्ने माग हो नि।
जाग व्यवसायी जाग। जाग जाग व्यवसायी जाग।
जेल कोच्या छ त? कोच्या छैन नि।
उल्टो सरकार लखेट्न जाग।
यो सरकारबाट देश बन्दैन। सरकारले तुरुन्त आफ्नो गद्दी छोडेर जनताको हातमा दे भन्ने हो नि त।
उल्टो सरकार लखेट्न जाग।
हो त, हाम्रो हातमा दिएको छैन नि त।
जाग जाग जनता जाग।
अनि तत्काल खारेज गरेर नागरिक आयोग गठन गरेन।
गृहमन्त्रीका दायित्वलाई लखेट्न जाग। जाग जाग युवा जाग। जाग जाग युवा जाग। शरणार्थीका नाइकेलाई लखेट्न जाग।
हालेको थियो मैले, फेरि राखेँ अहिले 100जना पुगेको थियो। त्यो मेरोमा सेयर गराएँ नि मैले, मेरोमा गरेको छु।
शरणार्थीका नाइकेलाई लपेट्न जाग।
डाउन त डाउनै हो, हुन्छ।
युवा एकता जिन्दाबाद। युवा एकता जिन्दाबाद। हाम्रो आवाज बलियो छ। हाम्रा माग पुरा गर। जनताको एकता जिन्दाबाद। जनताको एकता जिन्दाबाद। उल्टो सरकार मुर्दाबाद। नाङ्गो सरकार मुर्दाबाद। नाङ्गो सरकार मुर्दाबाद। युवा एकता जिन्दाबाद। युवा एकता जिन्दाबाद। सहकारी पीडितलाई न्याय देऊ। वित्तीय पीडितलाई न्याय देऊ। वित्तीय पीडितलाई न्याय, वित्तीय पीडितलाई न्याय देऊ।
असहज भएको छ उल्टा हिँड्दा हामीलाई यो देशमा बस्न पनि असहज भएको छ।
भ्रष्टाचारी सरकार मुर्दाबाद।
त्यसैले हामी यिनीहरूलाई साङ्केतिक रूपमा हामीलाई
बस्न असहज भयो भनेर हामी उल्टा हिँडिरहेका छौँ। यो चेतना भए यिनीहरूले यसरी नै देश छोडेनन् भने हामीलाई एकदमै बाध्यता हुनेछ यिनीहरूलाई लखेट्नको लागि। अहिलेलाई हामी यो धेरै नबोलौँ, यो चाहिँ कार्यक्रममा अलिकति ध्यान दिनुहोस्, हजुरहरूले पनि कार्यक्रमलाई सहयोग गरिदिनुहोस्। एक्लै एक्लै बोल्दाखेरि चाहिँ अलि यो डिस्टर्ब हुन्छ भनेर है। धन्यवाद।
जाग जाग युवा जाग, भ्रष्ट दलाल भगाउन जाग, जाग जाग युवा जाग, सहकारी पीडितलाई न्याय दिन जाग, जाग जाग युवा जाग, वित्तीय पीडितलाई न्याय दिन जाग, युवा एकता जिन्दाबाद, युवा एकता जिन्दाबाद। हाम्रो साथीलाई रिहाई गर, हाम्रो साथीलाई रिहाई गर, दलाल सरकार होसियार, दलाल सरकार होसियार, युवा बेच्न पाइँदैन, युवा बेच्न पाइँदैन, दलाल सरकार होसियार, युवाको एकता जिन्दाबाद, युवाको एकता जिन्दाबाद, सहकारी पीडितलाई न्याय दे, वित्तीय पीडितलाई न्याय दे, वैदेशिक रोजगार पीडितलाई न्याय दे, 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर, 22 अर्ब विद्युत बक्यौदा रकम असुल गर।
आएर अहिलेसम्म खानुहोस् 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 भन्दै भोट हाल्दै गऱ्यौँ, हामीले गल्ती गरेछौँ। अब यो तिनवटा नेता तिनवटा पार्टीका शीर्ष नेताहरूलाई यहाँ लखाट्ने, सुध्रियोभन्दा नसुध्रिने रहेछ। योभन्दा अगाडि मैले धेरै पटक सुध्रिनु सही पनि भनिसकेका हो। अब जनताहरू गुनासो के आएको छ भने हजुरले पनि सुध्रियो भन्ने शब्द नल्याउनुहोस्। 12 वर्ष ढुङ्ग्रोमा हाले पनि कुकुरको फुचर बाङ्गोको बाङ्गै हुन्छ, सोचिँदैन। देउपा र ओली कहिले सोचिँदैन। अब क्रान्ति सुरु गर्नै पर्छ भन्ने हाम्रो आकाङ्क्षा हो।
योभन्दा पहिलाको हप्ता तपाईँसँग थोरै संक्षिप्त हामीले कुराकानी गरेका थियौँ। त्यो दिन तपाईँले केपी ओली सुध्रिनुहोस्, शेरबहादुर देउबा सुध्रिनुहोस् भन्दै हुनुहुन्थ्यो, तर आज फेरि फरक भन्दै हुनुहुन्छ तपाईँ।
आज जनगुनासो आयो म प्रति, मैले भने नि कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा राखे पनि सोचिँदैन। हेर अभियान हो, अभियन्ता हो, तपाईँले अब सुध्रिनुहोस् भन्ने शब्द नल्याउनुहोस्, अब लखेट्ने शब्द ल्याउनुहोस् भनेर जनगुनासो आयो मलाई।
अब के यो लखेट्ने सम्भव छ त? नेपालमा लखेटिन सक्छन् त यस्ता?
तपाईँहरूले के भन्दै हुनुहुन्छ? 3 करोड जनतालाई उसुक न मुसुक जन्मिएका छोराबोरी खाडी राष्ट्र र अमेरिका बेलायत युवाभरि बुढाबुढीभरि खुक्रुकै बस्ने देश बाँझो, अनि तपाईँ कसरी लखेट्नु भन्नुहुन्छ? यो वर्षभित्रै 3 करोड जनता उठ्न थाले, उठिसके, अब उठ्छन्। अब हिजोको घटनामा धनगढीमा टिकटक निकालेको दुईजना केटालाई आर्जु राणाले पक्राउ गर्नुभयो। आर्जु राणाले भुटानी शरणार्थी अनागरिक बनाएर नेपाली नागरिकलाई बेच्ने मान्छे मन्त्री, अनि टिकटक बनाउने मान्छेलाई पक्राउ, के कुरा गर्दै हुनुहुन्छ?
यो लोकतन्त्र भएन भनेपछि।
लोकतन्त्र होइन, यो लुटतन्त्र भएको छ, लुटतन्त्र, प्रजातन्त्र होइन यो। तर प्रजातन्त्र व्यवस्थामा हो, तर यो लुटेरा 5-7 जना लुटेराहरू यिनी लुटतन्त्र हुन्, यिनी लुटेरा हुन्।
यो 75 वर्षको उमेरमा तपाईँलाई यस्तो बुद्धि चाहिँ कसरी आयो? योभन्दा पहिला त धेरै नेताहरूलाई तपाईँले पनि आफ्नै हातले औँठा छाप लगाएर भोट दिनु भएको होला।
त्यो त मैले मात्रै होइन, अनि आएर प्रजातान्त्रिक युगमा पार्टीगतबाट नेता त मान्नै पर्ने हुन्छ। मैले एमालेलाई भोट हालेकै हो, तर एमालेलाई पनि मदन कुमार हुँदासम्म भोट हाले हो नि।
ए,
केपी ओली, माधव नेपाल, वामदेव गौतम कम्युनिस्ट होइनन्।
मदन भण्डारी गइसकेपछि भोट हाल्नु भएको छैन।
मदन भण्डारी गएपछि यिनीहरू कम्युनिस्ट होइनन्, नाम ल्याएर भन्छु म। केपी ओली, माधव नेपाल अनि वामदेव गौतम कम्युनिस्ट होइनन्। कसरी होइनन् भन्नुहुन्छ भने कम्युनिस्ट कसलाई भन्छ? रुसको पुटिनलाई भन्छ। कम्युनिस्ट कसलाई भनिन्छ? उत्तर कोरियाको किम जोङलाई। कम्युनिस्ट कसलाई भनिन्छ? चाइनाको सी जिनपिङलाई। काम गर्नेलाई कम्युनिस्ट भनिन्छ, लुटेरालाई कम्युनिस्ट भनिँदैन, यिनी लुटेरा हुन्।
अब यो देश कसरी बन्छ त? अब के भन्नुहुन्छ तपाईँहरूले, के सोच्नु?
यो देश बचाउनलाई जाग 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 छोराछोरी हो जाग, यो देश गइसक्यो जाग छोराछोरी हो जाग, लुटेरालाई भगाउन जाग।
हस्, धन्यवाद भयो।
मेरो भनाइ यो।
आवाजलाई नसुनेर काम गरिरहँदा आज बालेन शाहले साँच्चीकै काम गरिरहेछन्, जनताको समर्थन छ। यी नेताहरूले त लखेटिरहेछन्, खुट्टा तानिरहेछन्।
अहिलेका प्रधानमन्त्रीले म भ्रष्टाचारीको मुख पनि हेर्दिनँ, म भ्रष्टाचार गरेको छैन भनेर चित्रगुप्ताको अगाडि बयान दिन पनि तयार छु भन्नुभएको छ।
त्यसो भए म के भन्न चाहन्छु भने, त्यसो भए गिरिबन्धु टी स्टेटका कुरालाई किन दबाइए ल भन्नुहोस् त?
विश्वास लागेन?
हिजोका दिनमा तपाईँको ती प्रधानमन्त्रीकै नेतृत्वमा हुँदाखेरि तपाईँको
गिरिबन्धु संसदले नै पारित गरेको हो, म एक्लैले गरेको होइन, त्यसको जिम्मा संसदले नै लिन्छ भन्नुभएको छ उहाँले।
होइन, तपाईँ यति बुझ्नुहोस् कि, यति बुझ्नुहोस्, अहिले होइन, अहिले सरकार यो तपाईँको परिवर्तनको कारण के थियो ल भन्नुहोस् त?
गलत छ भने खारेज गरिदिउँ भन्नुभएको छ नि उहाँले त।
माओवादीलाई तपाईँको नेकपा माओवादी र तपाईँको रासोपा र एमाले मिलेर सरकार बनिरहेको थियो, चलिरहेको थियो नि त।
काङ्ग्रेस र एमालेको कुरा मिल्यो, सरकार परिवर्तन भयो।
यो सरकार चेन्ज हुनुको कारण के हो त? यही गिरिबन्धुका केसहरूलाई तपाईँको दबाउनुको लागि यही शरणार्थी प्रकरणमा तपाईँको आर्जु देउवा अहिलेका तपाईँको परराष्ट्र मन्त्री बनेकी छिन्, ती आर्जु देउवालाई नै पक्राउ पुर्जी जब आइसकेको थियो भनेपछि आफ्नो श्रीमती जोगाउनका लागि, आफ्ना पार्टीका कार्यकर्ता जोगाउनलाई, आफ्ना पार्टीका चाहिँ ती जति पनि उद्योग धन्दा खोलेका ती जति पनि छन् तपाईँको भारतबाट आएका ती तिनीहरूलाई जोगाउनको लागि यो सरकार परिवर्तन भएको हो नि त। नत्र यो सरकार परिवर्तन गर्नु, मन्त्री र सांसदहरू, मन्त्री र तपाईँको प्रधानमन्त्री फेरि राख्दा हामी जनतालाई त केही पनि फाइदा छैन। हेर्नुहोस् के फाइदा छ ल भन्नुहोस् त।
अब अन्त्यमा अस्ति गौरा पर्वमा पूर्व प्रधानमन्त्री र प्रधानमन्त्री विरुद्ध नाराबाजी भयो, कसरी हेर्नु भएको छ त्यो घटनालाई?
यो मैले राम्रोसँग हेरेको छु, किन भन्दाखेरि त्यो त राम्रो कुरा हेर्नुहोस्, राम्रो गर्नेलाई राम्रो, नराम्रो गर्नेलाई नराम्रो। आजभोलि तपाईँले यति बुझ्नु भएको छ, नेताहरू देख्यो भने त्यो गल्लीमा हिँडेको भुस्या कुकुर जस्तो नि हो, त्यस्तै अवस्था भएको छ। त्यो किन यो आयो होला मेरो अगाडि यो नेता भन्ने जस्तो फिल हुन्छ कि, किन भन्दाखेरि जनताको हितको लागि, यो राष्ट्रको हितको लागि के गरेका छन् ल भन्नुहोस् त। यो देशमा तपाईँको राष्ट्रघात सम्झौताहरू ल्याउनुदेखि लिएर यो देशको भूमि बेच्नुदेखि लिएर राष्ट्रमा राष्ट्रघात बाहेक यो देशमा ऋण अरू देश अन्य देशबाट तपाईँको ऋण निकालेर जनतालाई तपाईँको जिउँदै मार्न मारिरहेछ, तर यो देश बनाउनुपर्छ भन्ने केही पनि छैन। हेर्नुहोस् त, हिजो भर्खरैको कुरा, तपाईँ हिजो अस्ति भर्खरकै कुरा, एक महिनामा यो सरकारले तपाईँको विदेशबाट ऋण कर्जा कति मागेको छ थाहा छ तपाईँको?